त्यस श्रवण गर्ने क्रममा नीतिसार, नीतिका कुराहरू त्यसबारे विवेचना गरिएको अध्यायहरू क्रमशः हामी श्रवण गर्दै गइरहेका छौँ। त्यस क्रममा 114 अध्यायसम्म समाप्त भइसकेको छ। 115 अध्याय सुरु भइकन त्यसका बाँकी अंशहरू हामी आज सुन्नेवाला छौँ। बडा मिठा मिठा र मार्मिक अमृत बिन्दुहरू आइरहेका छन्। त मान पनि चाहिन्छ, धन पनि चाहिन्छ, तर मान र धन मात्र भएर पनि भएन, स्वाभिमान मुख्य कुरो चाहिन्छ। स्वाभिमान छैन भने केही काम छैन भन्ने कुरा पनि हामीले सुन्यौँ। र कतिसम्म स्वाभिमानको बारेमा उदाहरण दिएको छ भनेदेखि वनको सिंह भोकाए पनि अर्काले दिएको भाग खानको लागि कान झुकाउँदैन, यस्तो खालको स्वाभिमान। गरिब भए पनि राम्रो कुलमा जन्मने मानिस कहिले निष्काम त्यो गर्दै गर्दैन। अब वनमा रहेको सिंहलाई कसले राज्याभिषेक गरिदिन्छ र? तर पनि ऊ आफ्नो पराक्रमको बलले राजा कहलाउँदछ। साहसी त साहसी जीवन जिउनु पर्यो। त यहाँ यो कुरा पनि बताइयो कि व्यापारी भएर अल्छी भयो भने, अब सेवकले चाहिँ मान खोज्ने भयो भने, अब भिक्षु भएर विलासका सामग्रीहरू जम्मा गर्ने भयो भने, गरिब भएर कामना कामुक भयो भने, बाह्र स्त्रीहरू तर कर्कश छन् भने तिनले कहिले पनि उन्नति गर्न सक्दैनन्। र यो कुरा पनि भनियो कि दाता छ तर गरिब छ, के गर्नु, दिन त चाहेको गरिब छ, धनी छ तर कन्जुस छ, छोरो छ तर अटेरी टेर्दै टेर्दैन, दुष्टको सेवा गर्ने र अर्काको अपकार गर्ने, यी जति कुराहरू छन् यी पाँचवटा दुष्चरित्रले मान्छे जिउँदै भए तापनि त्यो मर्दछ। पैसो छ दिन मन लाग्दैन, दिन मन लाग्छ पैसो छैन, इत्यादि कुराहरू। र मान्छेलाई कस्ता कस्तो पीडा आउँछ भन्दाखेरि पत्नीको मृत्यु, आफन्तबाट हेला, ऋणमा फसिएको, कुमान्छेको सेवा गर्नुपर्ने, गरिब भएको हुनाले मित्रहरू आफूदेखि टाढा टाढा भएको हो। त्यस्तो पाँचवटा कुराहरू भयो भने त्यो मान्छेलाई आगो लाग्नु पर्दैन, भतभती त्यो पोलिरहेको हुन्छ। यो कुरा पनि हामीले सुन्यौँ। यी जीवन, धन, यौवन, छोरो, श्रीमती यी सबै अस्थायी हुन् भन्ने कुरा बुझ। धर्म एउटा, कीर्ति एउटा मात्र थायी हो, त्यसकारण त्यतैतिर लाग भन्ने कुरा पनि हामीले श्रवण गऱ्यौँ। नीतिको विवेचना गर्दै त्यसपछि अगाडिको यहाँ बडो मार्मिक प्रसङ्ग आइरहेको छ। 100 वर्षको जीवन पाएको छ, 100 वर्ष होइन 80 वर्ष झरिसकेको छ, अझ 70 झर्ला जस्तो भइसक्यो, 80। अब यसमा 100 वर्ष दिएको छ, भाग्य मान्ने अब 100 वर्ष दिएको, वेदले नि 100 वर्ष जीवेमा सर्द शतम भनिएको छ है। तर अब 100 वर्ष बाँच्ने कोही कोही हुन्छ। यहाँ आएको छ 100 वर्षको साह्रै छोटो जीवन, 100 वर्षलाई छोटो मानिएको छ, 80 वर्ष त कति छोटो भयो। त्यस्तो जीवनको आधा भाग के त रातैले खान्छ, हजारौँ रातैले खान्छ। अब बाँकी आधा के भने रोग लाग्दछ, लागिरहेछ नि अहिले, त्यही हो। त्यो रोग छ, त्यसमा के हुन्छ, शोक परेको हुन्छ। शोक के छरछिमेकीबाट होइन, आफन्त चाहिँ नि रुष्ट भएबाट शोक परेको, आफन्त बितेका कुराहरूले गर्दा शोक भएको, धन सम्पत्ति नाश भएको कारणले इत्यादि शोक। अनि त्यसपछि जसबाट अहिले गुजारा गर्नु परेको छ बुढ्यौली, जहिले पनि कता भएर सोध्नै पर्दैन, डाक्टर कहाँ, अब के सोधिराख्नु, तातो तातो छ डाक्टर कहाँ, कहिले आँखाको डाक्टर, कहिले पेटको डाक्टर, कहिले ढाडको डाक्टर इत्यादि। त बुढेसकाल भएपछि जाने कहाँ हो, डाक्टरकै हो, मर्ने पनि डाक्टरकै गएर हो। आर्यघाट कता के कता यति नै सकिन्छ होइन। त यो त के भनेदेखि त्यस कारण हाम्रो 100 वर्षको जीवन भनेर के गर्नु, आधा जीवन त रातैमा गइयो, आधा यस्तै यस्तैमा जान्छ। बुढीहरूले आधा सक्दा निस्वल हुन्छ। यही कुरा बार बार भनिँदै आएको विगत 10-12 वर्षदेखि के त अब अहिले के गर्ने, खाँदो लाउँदो बेलामा बुढेसकालमा गर्ने। त्यही बेला गुरुहरूले भनेको के थियो, यहाँ पनि मैले भने बुढेसकालमा के हुन्छ, जिउ दुख्यो, घुँडो दुख्यो, कुर्कुच्चो दुख्यो, ढाड दुख्यो, हात काम्यो, अब के के भयो के के भयो।
त्यो भनी साध्य नै छैन। त्यो बेलामा 24 घन्टा के हुन्छ? जिउकै बारे बाहेक कुरा आउँदैन। जवानीमा पनि त्यही जिउ, बुढेसकालमा झन् दुखेको जिउ। अब हेर्छ है त, जवानीमा बन्न सवर्न, जहिले पनि ऐना हेर्ने हो, कोरीबाटी इत्यादि गइयो। अब बुढेसकालमा लौ मारो के भयो, दाँत दुख्यो, अब सब चिजले छोड्यो फेरि दाँत दुख्न थाल्छ, के हुन्छ के हुन्छ। अब के त आँखाको अपरेसन गरेपछि टिल्लो हुन्छ, आनन्द हुन्छ, के को झन् अर्को रोग बोकियो। नदेखिने एउटा बाँकी थियो, कमजोर थियो, अब अहिले त नदेखिने बाँकी सबै भयो, के फाइदा हुन्छ? त्यही देखिन्छ एउटा टाढा, त्यो पनि टाढाको नजिकको देखिँदैन। त्यस कारण जहाँ सेकेन्ड ह्यान्डको जिउ भयो त्यो जिउ कामै लाग्छ। त्यसैलाई त्यो मर्मत गर्दा गर्दै चिलिम च्वाट हुन्छ। त्यस कारण के त बुढ्यौलीमा गरौँला भन्ने चिज बेकारको कुरा हो, गफै दिएको थियो। रिटायर भएपछि गरौँला, के गर्नु, अफिसले त रिटायर गराइदिइसक्यो, अब त्यसलाई के शरीरले नै रिटायर गरिदिन्छ। त्यो बुढ्यौलीले आधा सघा निस्कन्छ, गरौँ प्राणमा आएको यही आएको रहेछ। यस्तो जीवनमा होइन, 100 वर्षको आयुको आधा रातले लग्यो, बाँकी आधाको आधाभन्दा बढी बाल्यकालमै बित्यो, केही बुझिँदैन त्यो बेला। अनि त्यसपछि के भयो, मित्रको वियोग भयो, मृत्युको शोक भयो, बाबामा गए, दाजुभाइ गए, को गए को गए, यो शोक, राजा सेवा आदिमा केही गयो, चाकरी गर्नु पऱ्यो फेरि जागिरमा हाकिमको पछि पछि लागेर कि जागिरै खानु भएन, नामै त नोकरी, त्यहाँ त हाकिम मालिकको त कुरा मान्नु पऱ्यो। राजा सेवा आदिमा केही गयो, पानीको तरङ्ग झैँ चञ्चल जीवनमा किन अभिमान गरी फेरि मान खोज्नु, व्यर्थै किन गर्छौ अभिमान दुई दिनको जिन्दगीमा। यो संसार कस्तो छ? अहोरात्रोमय लोके जरा रूपेण सञ्चरे। रात र दिनले बनेको संसार सकिनै लागेको छ भन्ने कुरा बुझौँ, सधैँ यही हिसाबले चलाउँ। त्यसपछि के हुन्छ? खराब काम त्यसबाट हुँदैन, त्यस्तो ठानेर चलाउँ। त कस्तो नि सर्पले जसरी हावा खान्छ नि त्यस्तै प्रकारले कालले मृत्युले प्राणीलाई तानिरहेको छ हरदम। कुनै बेला स्वाँ गरेर भित्र तान्छ, कालको गाँसमा परिहाल्यो। अब त्यस कारण हामीले के सोच्नु पर्यो यो छोटो जीवनमा भनेदेखि हिँड्दा बस्दा जाग्दा सुत्दा पनि सबै प्राणीको हितमा बाँधिएको छु, सबै प्राणीको हित गर्दछु भन्ने यदि सोच गरेर त्यो अनुसारको व्यवहार गरिएन र त्यस्तो अहित र हितको विचार गर्ने बुद्धि भएन भने सुन्नुपर्ने बेलामा सुन्ने होइन, तर्क गर्ने, तर्क कुतर्क वितर्क के के हो त्यस्तो गर्ने सुन्ने बेलामा, अरू बेला होइन, सुन्ने बेलामा। हामी सुन्न आएको होइन, सुन्ने बेला तर्क वितर्क के के यहाँ वितर्क गर्ने यहाँ आएको छ। त्यही पेट भर्न पायो भने मात्र सन्तुष्ट हुने, दक्षिणा धेरै आयो भने मात्र सन्तुष्ट हुने, पेट भर्न पाउँदा मात्र। यस्तो बानी भएको मानिस पशुभन्दा केही विशेष फरक भएको होला र पशुवत हो त्यो। हो नि, मान्छेको जुनी पाएर होइन छ्यानबिन नगर्ने, के लिनुपर्ने हो के छोड्नुपर्ने हो इत्यादि विवेक नगर्ने, होइन, तर्क वितर्क मात्र गरिराख्ने र खालि खान पाए मात्र पुग्ने भन्ने भाव भयो भने पशुको जीवन र त्यसको जीवनमा केही फरक छैन, पशुवत जीवन त्यसले जिउँदछ। पुरुष पशु पशुको विशेष, उदर भरण मात्र तुष्ट बुद्धे पुरुष पशु पशुको विशेष। वीरता, तपस्या, दान, विद्या र अर्थलाभमा जसको यश प्रशंसित भएन ऊ केवल आमाको मल जस्तै मात्र हो भनेर बुझ्नु। यी सबै कुराहरू चाहिन्छन्। विद्या, दान दिने स्वभाव, तपस्या, वीरता, पैसा पनि कमाउनु पर्यो, कीर्ति पनि राख्नु पर्यो, दान पनि गर्यो इत्यादि। होइन भने आमाको मल भन्ने सम्झिनु। केही क्षण मात्र मानिसहरूबाट विज्ञान पराक्रम यस अटुट सम्मान पाएर बाँचेको छ भने ज्ञानीहरूले त्यसको नाम जीवन भनेका छन्। भाग खाएर लामो आयु त कागले पनि बाँचेको हुन्छ। भनेपछि कागभन्दा गए गुज्रेको जीवन किन जिउनु, केही गरौँ, पराक्रम गरौँ। धन र मान नपाई बाँचेर के गर्नु, सशङ्कित हुने हो भने मित्र भएर के गर्नु, 24 घन्टा शङ्का हुने भयो भने मित्र भएर के गर्नु, चिन्ता नगरी सिंह जस्तो भएर नियममा बसौँ। भाग खाएर लामो आयु त काग पनि बाँच्छ, कागलाई त्यस्तो हेर दृष्टिले भनेको कुरा। भाग खाएर लामो आयु त काग पनि बाँच्छ। त यहाँ के भनियो मुख्य कुरा, चिन्ता नगरी सिंह जस्तो भएर बाँचौँ। चिन्ता नपरे कोही हुँदैन, त्यसकारण त्यो चिन्तालाई एकातिर पन्छाउने हो, त्यो हिसाबले जीवन जिउने हो। सिंह जस्तो भएर सिंहव्रतञ्च रत गच्छतमा विषादम काकोपि जीवति चिरञ्च बलिञ्च भुङ्क्ते। जो आफ्नो गुरु सेवक दुखी, गुरु सेवक दुखीमा दया गर्दैन, मित्रको लागि काम लाग्दैन। संसारमा मानिस भएर त्यसले जन्मेको के काम भयो र? गुरुको लागि काम लाग्ने हुनु पर्यो, सेवक त्यस्तो भाव पनि हुनु पर्यो, दुखीमा दया गर्ने भाव हुनु पर्यो, मित्रको लागि काम लाग्ने हुनु पर्यो, तब न त्यो मित्र भयो। होइन भने त्यसले जन्मेको के काम भयो? भाग खाएर फेरि पनि भनियो काग पनि बाँचेको हुन्छ। कुकुर भनिन्थ्यो, प्रायः कागै आएको रहेछ, तिन चारवटा आइहाल्यो। तीन वर्गको पुरुषार्थ बिना दिनहरू बिताइरहने, यस त्रिवर्ग शून्यानि दिनान्या यान्ति यान्ति च सलोहकार वस्त्रेव श्वसन्नपि न जीवति। चार पुरुषार्थ हो नि त, धर्म, अर्थ, काम, मोक्ष। अहिले मोक्षको कुरा हेर्न आएको होला है। यहाँ तिनवटा पुरुषार्थ, धर्म, अर्थ, काम। यस्ता त्रिवर्गको पुरुषार्थ जसको छैन, त्यो बिना उसले दिन बिताइरहेको छ भने त्यो बाँचेको कस्तो हो रे, त्यसले सास फेरेको कस्तो हो रे भन्दाखेरि कामीको त्यो खलाती जस्तो खुवाइ खुवाइ सास फेर्छ नि, त्यस्तै सास फेर्यो रे। त्यसले त्यो जीवन पुरुषार्थ बिना गवाइराख्यो भने। र एउटा कुरा सबैभन्दा ठुलो कुरा के हो? स्वतन्त्रता, पराधीनता भने दासता, त्यो ठिक छैन। स्वतन्त्रतामा नै सफलता छ। अब परतन्त्र भएर, परतन्त्री भएर बाँच्नु पर्यो भने जिउँदो भए तापनि त्यो मरे समान हो। परतन्त्रमा काम गर्नेहरू कातरलाई थोरैले पुग्दछ, रिस्क हुन्छ नि काम गर्नलाई, इन्भेस्ट गर्नु पर्यो, हो डुब्ने हो क्या, त्यस्ता कातरले उन्नति के गर्न सक्छ? सक्दैन। कि पास हुन्छ कि फेल हुन्छ भनेर जाँच दिने हो, फेल हुन्छ कि भनेर जाँच नदिकन बस्यो भने त त्यसले पास कहिले पनि गर्न सक्दैन। त्यस्तो कातर भनेको त्यस्तोलाई थोरै भए पुगेर यदि भइहाल्यो भनेर बस्छ अरे, त्योभन्दा टाढा गयो भने अब डुब्दछ कि भन्ने हुन्छ। त्यो उसको जीवन मुसो सरह हो अरे, मुसोले यति भएपछि पुग्छ नि त्यसलाई, मुसो अन्जुलीले अघाउँछ। यहाँ के पनि भन्यो, कातर नै असन्तुष्टि, असन्तुष्ट कातर थोरै पाएपछि नै सन्तुष्ट हुन्छ। कतिपय अवस्थामा कातर पनि नहुनु, सबै चिज आएको छ नि। ब्लड प्रेसर हुन पर्यो, बढी पनि हुनु भएन, कम पनि हुनु भएन, कातर धेरै पनि हुनु भएन, धेरै सुरबिर पनि हुनु भएन। फेरि जे चिज माने होइन यो ठिक्क हुनुपर्छ भन्ने कुरा बताएको यसले। र यो कुरा पनि बार बार आएको छ। बादलको छाया कतिन्जेल बादल रहन्छ र आकाशमा, त्यसको छायामा सन्तुष्टि के हुनु? एकैछिनको शीतलता नहो। अहिले कस्तो घाम चर्किएको एकछिन बादलको छाया, सिन्काको आगो कतिन्जेल बल्छ, एकैछिन छेस्काको आगो। निचको सेवा गरेर त्यो पनि के हुन्छ र? बाटाको पानी पनि हुँदैन अरे, राम्रो हुँदैन, के हो कसो हो पानी। वेश्याको माया, वेश्यामा माया, दुष्टमा प्रेम, यी छवटा फिजै हुन्छन्। अब नगरभरले माया गरेर कतिन्जेलको हुन्छ है। सिन्काको आगो कतिन्जेल हुन्छ, बादलको छाया शीतल शीतल बादलको छायामा हिँड्ने कतिन्जेल। त यी के हुन्छन्? फिजै हुन्छन्। के भनिन्छ, बोलेको हितले मानिसलाई त्यति सुख हुँदैन। अब भोक लागिरहेको छ, बिचरा भोक लागेको रहेछ भनेर मात्र भएन नि, खानु पाउनु पऱ्यो नि। बोलेका हितले मानिसलाई सुख हुँदैन, कुरै मात्र गरेर के गर्नु, खानु पनि पर्यो नि, सुख हुँदैन। सम्मान नै जीवनको मूल हो र मान सकेपछि सुख कतै पनि छैन है। निर्बलको बल राजा हो, हाम्रो बल नै छैन। निर्बलको बल राजा हो, बालकको बल रुने बल हो, रोइदिन्छ आमा चाहिँ दौडेर खुवाइहाल्छ। बालकको बल रुने हो, मूर्खको बल चुपचाप लाग्ने हो, गल्ती बोल्दछ के गर्नु स्वभावमा। मूर्खको बल मौन रहनु हो, चोरको बल ढाँट्नु हो, 24 घन्टा ढाँट्नु, चोरको बल त्यही हो। कति व्यवहारिक कुरो। निर्बलको बल राजा, बालकको बल रोदन, मूर्खको बल मौन रहनु हो। तर विद्वानको नै हुन्छ है कतिपय अवस्थामा फेरि, त्यसै कारण हिसाब गरेर होइन, कुरा अनुसार के अरे ठाउँ अनुसारको अर्थले बुझ्नुपर्छ है। कहिलेकाहीँ ज्ञानीहरू पनि मौन भएर रहन्छन्, धेरै जसो ज्ञानीहरू। जहाँ पायो के बोल्नु, के भन्ने गरे अरे एन्टिबायोटिक औषधि जहाँ पायो कहाँ बाँड्दै हिँड्ने, ठिक रोग लागेको मान्छेलाई नै दिनु पर्यो। त्यस कारण यो ज्ञानी हो भने जसले चिन्दछ अथवा जसले म अज्ञानी छु भन्दछ त्यसलाई पो ज्ञान दिनेछ। हजुर म अज्ञानी छु भनेर होइन, त्यस्तो पनि कहीँ हुन्छ भने यहाँ चाहिँ के भन्यो, मूर्खको बल मौन रहनु हो। बोल्यो कि त मूर्ख भनेर सबैले थाहा पाइहाल्छ, बोल्दैन। त्यस कारण कालिदासको बारेमा त सुनाइसकेको छु नि होइन त, केही नबोल्नु, त्यहाँ शानले भन्नु म सिकाउँछु भनेको थियो नि त होइन। मूर्खको बल मौन रहनु हो, उसले बोले त्यो मूर्ख भनेर थाहा भइहाल्थ्यो। अब बोलेर त्यहाँ गुरुले सिकाएको थियो नबोल्नु भनेर, महामूर्ख पनि पण्डित हुनुभयो त्यहाँ। मूर्खको बल मौन रहनुभयो, चोरको बल ढाँट्नुभयो। अब जति जति मानिस शास्त्रमा पस्दछ केही न केही फाइदा हुन्छ कि सुनेर के नै भयो, खै 12 वर्षको केही होइन, केही भएको छ हुन्छ के, हुनुपर्छ पनि। जति जति मानिस शास्त्रमा पढ्दछ, जति जति अध्ययन गर्छ, विभिन्न पुराण सुन्यौँ, उपनिषदहरू सुन्यौँ, उपनिषद जस्तो महान ग्रन्थ पनि मैले सुनाइदिइसकेँ यहाँ। जति जति मानिस शास्त्रमा पढ्दछ भित्रभित्र, उति नै उसका बुद्धिले विशिष्ट ज्ञानमा रुचि लिँदै गएको हुन्छ, रुचि उसको बढ्दै जान्छ। अब मान्छे जति जति आफ्नो बुद्धिलाई कल्याण मार्गमा लगाउँछ उति नै त्यो प्रिय हुँदै जान्छ। लोकमा सबैतिर आबद्ध हुन्छ, जसले पनि मन पराउँछन्, जता पनि बोलाउँछन् उसलाई, सबैले मान्दछन्। लोभ, अल्छी र अविश्वास यी तीन कुराले, लोभ, अल्छीपना र अविश्वास यी तीन कुराले मानिस मासिन्छ, मानिस मासिन्छ। त्यसैले लोभ, अल्छ्याइ र विश्वास पनि गर्नु हुँदैन, जे पाए उसमा विश्वास गर्नु हुँदैन। लोभ, अल्छी र अविश्वास, तस्मा लोभ हुन कर्तव्य, प्रमाद हुन विश्वास, अल्छ्याइ र तस्मा लोभ हुन कर्तव्य, प्रमाद हुन विश्वास, जो पाए उसमाथि विश्वास पनि गर्नु हुँदैन। अविश्वास गर्दै हिँड्यो भने कोही माथि नै विश्वास गर्दैन भने त के गर्ने? डाक्टरले दिएको औषधिमाथि नै विश्वास हुँदैन, मार्छ कि क्या हो यसले, के गर्ने? त्यस्तो भयो भने के हुन्छ भनेदेखि त्यो नासिन्छ, मासिन्छ। जबसम्म आइलाग्दैन डर्छ त्यस बेलासम्म नडराउनु। जबसम्म आइलाग्दैन, केही भएको छैन, मजाले हिँडडुल खाइपी गरिरहेको छ, अब मरिन्छ कि भनेर कतिपय सोचेर होइन। अब डर्छ त्यस बेलासम्म नडराउनु होइन, आइलागेको बेला मात्र अलिकति डराउनु, आइलागेकै छैन किन डराउनु। र फेरि यदि डरलाग्दो अवस्था आयो भने नि भित्रभित्र डर लाग्यो भने बाहिर चाहिँ फेरि डर लाग्यो नभन्नु, नडराए जस्तो गरेर बस्नु। भित्रभित्र डराए पनि किन डराएको जस्तो भने त्यसले हेपिहाल्छ फेरि अर्को बाँकी। ल अर्को कुरा बाँकी नराख्नु रे, के के चिज तिनीहरूले खत्तम पार्छ रे। ऋण, बाँकी रहेको ऋणले ब्याजपछि स्याज, स्याजपछि प्याज, अहिले त्यही त गरिरहेको छ होइन ब्याङ्कहरूले भन्छ। बाँकी रहेको ऋण अनि आगो, यति आगोले के नै गर्ला र। यहाँ डर लाग्थ्यो सुरु सुरु, अहिले बानी परेर मात्र हो। दियो रातभरि बालेर जान्थ्यो, दिनभरि बल्यो भने के गर्ने, आग लाग्यो भने लागिसकेको ठाउँ डर लाग्थ्यो। अग्नि, यो पनि अग्नि शेष नराख्नुहुन्छ, रोगको पनि शेष नराख्नु, यति भयो भने फेरि बलिदिन्छ। ऋण, अग्नि, रोग यी तीन बारम्बार बढिरहन्छन्, त्यसले यिनलाई बाँकी नराख्नु। तस्मात् शेषम न कारयेत् पुनः पुनः प्रवदन्ते। क्रियाको प्रतिक्रिया, हिंसाको प्रतिहिंसा अवस्था हेरेर त्यो पनि गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा फेरि कृष्ण भगवान्को सिद्धान्त जस्तो भाग्नु पनि पर्छ। रणछोड भगवान् भनेको छ नि, अब जरासन्धसँग फाइट गरेको भाग्नु पर्यो, त्यहाँ त्यो कुरो थियो। क्रियाको प्रतिक्रिया र हिंसाको प्रतिहिंसा गर्नुपर्दछ, त्यसमा दोष म देख्दिनँ भन्नुभएको छ यहाँ। हिंसाको प्रतिहिंसा, कोही लड्न आयो भने फेरि गर्दन थापेर बस्ने काम पनि गर्नु हुँदैन। त्यसकारण सन्तहरूले नै भन्छन् के भनेदेखि लड्न आयो होइन, शत्रु पक्षको सैनिक लड्न आयो भने अब चुप लाएर बस्ने त होइन, धर्म पाप लाग्छ भनेर बस्नु त भएन। प्रतिहिंसा त्यो पनि गर्नुपर्ने हुन्छ, क्रियाको पनि प्रतिक्रिया दिनुपर्ने हुन्छ, नदिए फेरि दोष लाग्छ। ठाउँ अवस्था हेरेर त्यसमा म दोष देख्दिनँ भन्नुहुन्छ को? सुत महाराज। दुष्टसँग दुष्टकै व्यवहार गर्नुपर्छ। छल गर्ने शत्रुको जस्तो अगाडि जाति कुरो गरेर पछाडि काम बिगार्ने खालको मित्रलाई त्यागिदिनुपर्छ। बडो राम्रो कुरा। परोक्ष कार्य हन्तारम प्रत्यक्ष प्रियवादिनम। दिनदिनै पर्नेवाला सबैले भोगिरहेको कुरा अगाडि मिठो बोली बोलेको हुन्छ, पछाडि पछाडि खुच्चिङ तँलाई च्यात्तै हुनुपर्छ। परोक्ष कार्य हन्तारम, पछाडि काम बिगारिदिने, अगाडि चाहिँ नि हजुर गजुर गरिदिने, प्रियवादिनम जाति कुरो गर्ने, भजे तादृश त्यस्ता साथीलाई त्यागी दिनुपर्छ। त्यागी दिनु, पछाडि काम बिगारिदिने। दुर्जनस्य सङ्गेन सुजनोपि विनश्यति प्रसन्न पानीयम कर्दमे कलुषीकृतम। सफा पानी छ, हिलो त्यहाँ पारिदियो भने क्या हुन्छ भने त्यो पानी सफा भए तापनि त्यो बिग्रन्छ, फोहोर पानी भन्ने हुन्छ नि, बिग्रन्छ। त्यस्तै सज्जन पनि दुष्टको सङ्गत गर्यो भने पानी बिग्रेको जस्तै बिग्रन्छ। अब यहाँ भनिएको छ ब्राह्मणको लागि, द्विजको लागि, जातिले ब्राह्मण मात्र भन्ने नबुझ्नु फेरि त्यो पनि हुनुपर्छ। द्विजको लागि धन समर्पित गर्नेले दान पुण्यका कुराहरू शास्त्रमा भनेअनुसार द्विजको लागि धन समर्पित गर्नेले नै धनको राम्रो उपभोग गर्दछ, त्यसलाई भनिन्छ उपभोग गरेको। होइन भने त्यो खाने लाउने बस्ने सुत्ने त कोही कौवाले पनि खाएको छ, भर्खर आएको छ, तर राम्रो उपभोग गर्छ। राम्रो धनको राम्रो उपभोग गर्ने के त धन समर्पित गर्नेले उपयोग भनेर भनौँ न, अब उपभोगलाई उपयोग भनेर अझ बुझ्यो, राम्रो ठाउँमा प्रयोग गर्यो। अब फेरि के हुन्छ, त्यो असली ब्राह्मणलाई दियो भने उसले असली कार्यमा प्रयोग गर्छ, राम्रो तरिकाले उपभोग गर्दछ। त्यसले सबै प्रकारले द्विजलाई खुसी पार्ने प्रयास गर्नुपर्दछ। अब द्विजले भोगेपछिको नै भोग्य हो भनिन्छ नि, भगवान्को पूजा आजा गरिसकेपछि बाँकी रहेको प्रसादको रूपमा रहन्छ भने जस्तो, त्यस्तै प्रकारले ब्राह्मणले भोजन गरिसकेपछि बाँकी त्यो प्रसाद स्वरूप हो, त्यही नै भोग्यो अरे। बाहुनलाई बोलाएर आज द्वादशी थियो, आज सङ्क्रान्ति थियो, बाहुनलाई बोलायो, खान दियो, त्यसपछि आफूले खायो, त्यो के त त्यही नै भोग्य हो। र पाप नगर्ने व्यक्ति नै बुद्धिमान हो। अगाडि मात्रै होइन, बरु अगाडि गाली गरोस्, पछाडि हितकारी कार्य गर्दछ भने त्यो मित्र हो बुझ्नु। अगाडि गाली गर्यो उसको भलाइको लागि गाली गरेको हुन्छ, कतिपटक अवस्थामा त्यो अर्को मित्रले नबुझेको पनि हुनसक्छ, तर पछाडि यो मेरो मित्र हो भनेर उसले उसको अहित हुने काम कहिले पनि गर्दैन। त्यस्तो नै सुहृद हो। र घमण्ड रहित, यो कुरा त बार बार आएको छ, देखाउनको लागि धर्म गर्ने होइन। त्यसमा अभिमान त्यागेर अथवा आफूमा अभिमान छ भने पनि त्यो नासोस् भन्नको लागि धर्म गर्ने हो, घमण्ड बढाउने धर्म गर्ने होइन। दम्भैर्विनाय क्रियते सधर्म, यो कुरा महाभारतमा नै आएको छ, अन्य पुराणमा नै आएको छ। न सा सभा यत्र न सन्ति वृद्धा, छैन सासु ससुरा इत्यादिहरू वृद्ध भए नि, सज्जन पुरुषहरू भएका, वृद्ध भन्नाले ज्ञानले वृद्ध भएका, व्यवहारले वृद्ध भएका, त्यस्ता भए। जहाँ बुढाहरू छैनन् त्यो सभा होइन, वृद्ध नभएको सभा सभा हुँदैन। जो धर्म बोल्दैन त्यस्तो सभामा बसेको छ वृद्ध, तर धर्मको बारे बोल्दैन, को जस्तो? भीष्म पितामह जस्तो, होइन? त्यसलाई वृद्ध भनेर नि मान्नु भएन, हित अहितको कुरा उसले बताइदिनुपर्छ सभामा बसेपछि। त्यही प्रकारले के भन्यो, जहाँ सत्य छैन, सत्य नभएको धर्म कुनै हालता नै हुँदैन। अब सत्यवादी छ, सत्य छ भनेको छ, तर छल छ उसमा भन्यो भने त्यो सत्य पनि हुँदैन। जहाँ छल छ त्यहाँ सत्य हुनै सक्दैन, सत्य भएको ठाउँमा छल रहन नै सक्दैन। त्यस कारण सभामा एउटा वृद्ध हुनै पर्यो। हाम्रो पनि त यहाँ कता कता पार्लियामेन्टमा बुढोलाई गराउँछ नि सुरुमा, वृद्ध को छ, वयोवृद्ध गरेर धर्म बोल्नु पर्यो त्यो वृद्धले इत्यादि कुरा। मानिसहरूमा ब्राह्मण, तेजहरूमा आदित्य, शरीरभरिमा महत्त्वपूर्ण शिर। शिर जो छ नि मान्छेले यसो छेकिहाल्छ, शिरले बचाउँछ। शरीरमा शिर, व्रतहरूमा सत्य नै उत्तम व्रत हो। ल्याएर व्रत लिने कुन व्रत लिने छ? सत्य व्रत। अरू व्रतभन्दा सत्य व्रत ठुलो। असत्य नै बोल्दैन भने अरू व्रत लिएर के गर्ने? मानिसहरूमा ब्राह्मण, तेजहरूमा आदित्य, शरीरभरिमा शिर र व्रतहरूमा सत्य नै उत्तम। जहाँ मन प्रसन्न हुन्छ त्यही ठाउँ नै मङ्गलदायक ठाउँ हो। अर्काको सेवा गरेर जीवन बिताउनु नै यथार्थ जीवन हो, सबैलाई सुख हुन् भन्ने भावले। र आफन्तले जस्तो जस्तो भोग गरेका छन् अथवा परिवारमा के के खानुहुन्छ के के खानु हुँदैन इत्यादि भनेको छ, त्यही नै कमाई हो। युद्धमा शत्रुसँग गरेको गर्जना नै यथार्थमा गर्जन हो। घरमा त के, घरको सिंह वनको स्याल भन्छ नि, घरमा सिंह भएर के गर्ने, वनमा सिंह हुन सक्नु पर्यो। त्यस कारण के त युद्धमा शत्रुसँग गरेको गर्जना नै यथार्थ गर्जना हो। घमण्ड नगर्ने नै आयो व्यवहारका कुरा, घमण्ड नगर्ने नै असल पत्नी, तृष्णामा नअल्झिएको नै सुखी, विश्वास भएको नै मित्र र इन्द्रिय विजयी नै वास्तवमा पुरुष हो, नत्र त्यो पुरुष होइन। इन्द्रियलाई जित्न सकेको छैन भने इन्द्रियको दास के को पुरुष हुनु त्यो होइन भन्दै यस्ता नीतिका विवेचना गरिएको केही प्रसङ्ग हामीले सक्यौँ। बाँकी प्रसङ्ग हामी भोलिको पाठमा श्रवण गर्नेवाला छौँ। बोल्नु श्री गरुड भगवानको, गरुड महापुराणको, व्यास गुरुको, पद्माक्षी त्रिविक्रम भगवानको, लक्ष्मीनारायण भगवानको जय। हरिलाई जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।